आज हामी रिपोर्टिङको लागि गजुरी जाँदैछौँ। हामी दुई भाइ, भैँसीको गोठ केटीको ओठ, बिस्तारै हिँडे दोष, लड्यो भने लाग्छ है चोट भन्दै हामी लाग्यौँ गजुरीतिर।
नरदेवी उग्रचण्डी भद्रकालीको छोरा मान्छे शङ्कर हुँ।
यसरी जाँदा जाँदै शङ्कर दादालाई भेटेपछि हामीले पर्खिने कुरा भयो। त्यसपछि हामीले पत्रकार महासङ्घ धादिङका अध्यक्ष राजाराम सर, पोषनाथ सर र अर्जुन दादालाई पर्खेर बस्यो। ल आउनुभयो, हाई गर्दै हामी लाग्यौँ फेरि गजुरीतिर। त्यसपछि बुङचुङको पुल, मलेखुको पानी फ्याक्ट्री हुँदै, मलेखुको पुल हुँदै हामी लाग्यो नेपाललाई बनेको आफ्नै नेपालको उत्कृष्ट पाउडर लिँदै गजुरीतर्फ। ओहो भगवान्, हाइवे हिँड्न सकिँदैन भन्दै चाहिँ कपाल मिलाउँदै हिँडियो। ए हिँडियो होइन के अरे गुडियो, के अरे ल गुडियो। त्यसपछि पुग्यो हामी गजुरी कार्यक्रम हुने ठाउँमा। शङ्कर दाइ गोजी हात लाएर बस्नुभयो। कार्यक्रम सुरु भयो। कार्यक्रम सुरु भएर सकिने बेला भयो। अब फेरि सकिएपछि खाना खाने बेला भयो। मिनी भ्लग हामीलाई पनि देखाउनु पर्यो भन्ने उनीहरूलाई देखायो। अनि यसो सेल्फी हान्न खोजेको थिएँ, बिरमानजी पनि आउनुभयो। बिरमानजी ल मिनी भ्लग पनि देखिन त झ्यासन चट मुसुक हाँसेर जानुभयो। त्यसपछि हामी धादिङतर्फ फेरि हिँड्यौँ। तलल्ल गजुरी बजार हेर्दै चट लाएर हामी धुलै धुलो भयौँ। त्यसपछि ससाएर मुख सुख धोयौँ, हात मुख धोयौँ। यस्तै धुलो धुलो भएको भ्लग हेरेर मनलाई हाम्रो च्यानल सब्सक्राईब गर्नु होला। Thank you.